ཁོར དོ ཁང འགྲོ མང པོ།
खोर्दो गाउँडो ममेको जे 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 जोन्दा डुजे चिन्जे लजे शेजो गुरु पेमा सिते ओर्जे यिजे नो चा पेमा जे से दोम ला यम चेन जे जे ngон न्यम पेमा जो ने शेजो।
ཡེ ཇི གེ ལ ཇ ཤེ ཇི ཟུར གུ རུ པད མ སི ཏི ཧུ། खतरा।
आर्गम पादम पुबेन दोबे shun alo gende ne wa de shab बासे mamzo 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 Om margam padam bube dube alo gende ne vide shabda sarva puja om margam padam bube dube no sarva margam padam bube dube no do dube alo gende ne vide shabda sarva puja om margam padam bube dube alo gende ne vide shabda sarva puja om margam padam बासे mamzo बासे mamzo बासे mamzo हा के
नमस्ते।
ओम वज्रपाणि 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 ओम वज्रपाणि। के अरे धेरै पुण्य, महापुण्य, यो जस्तो पुण्य अरू होइन। र आज त्यस्तो पुण्यतिथि आज न्यर्गाको अनि दुई किसिमको दशमी हुन्छ। एउटा दशमी उभौलीको, एउटा दशमी उँधौलीको, दुई दशमी हुन्छ। आज चाहिँ उँधौली दशमी। अनि न्यर्गा भन्छ, न्यर्गा भनेको 25 भनेको। अनि आज त्यस्तो राम्रो पुण्यमा हाम्रो के अरे मेमे दावालाले र यहाँको मेमेहरू सबै परिवार यहाँ पाल्नुहुने सबैले यस्तो पुण्यको काममा पाल्नु भएर मैले त अघि त यो एउटा सानो एउटा बक्सामा मात्रै छ यो छिल्लपको लागि यस्तो मात्रै भनेको त अहिले त खानै नसक्ने छोक पो आउँदो रहेछ यहाँ त। हो, यो हामी नाङ्बा भनेको, नाङ्बा, हामी नाङ्बा भनेको हामी बौद्धहरू, बुद्धिस्ट भन्यो भने अनि त्यो विदेशीहरूले बुद्धिस्ट भन्छ, हाम्रो भाषाबाट चाहिँ बौद्ध भन्छ। हो, हामी नाङ्बा भनेको, नाङ भनेको भित्री, हामी चाहिँ भित्री गोप्य, अति नै धर्मको गोप्य मान्छे भएको हुनाले तपाईँ हामी यस्तो कुना कान्त्रा यस्तो चाहिँ भिर पहाडको छेउमा जन्मे पनि हाम्रो हृदयमा कस्तो मिठो करुणा, कति दया, अनि सबै प्राणीहरूको हितको लागि आफू पनि सुखी होस्, आफ्नो परिवार, आफ्नो गाउँले, आफ्नो जिल्लावासी, आफ्ना देशवासी, त्यहाँबाट लिएर चाहिँ संसारकै प्राणीहरूलाई शान्ति होस्, सुखी होस्, निरोगी होस्, कसैलाई अप्ठ्यारो नपरोस् भन्ने यस्तो मिठो धारणा, यस्तो राम्रो सोच, यो चाहिँ धेरै चाहिँ तपाईँहरूको सोच चाहिँ हामी नाङ्बाको, हामी बौद्धहरूको तपाईँ हाम्रो चित्त चाहिँ नि अति शुद्ध चित्त, त्यस्तो चित्तले अनि भगवान् बुद्धको चित्त रूपी छोर्तेन नै आज हामीले यहाँ स्थापना गर्नको लागि भर्खर अनि सङ्घ सेर्जेमदेखि लिएर विभिन्न यहाँका देवदेवीदेखि लिएर हाम्रा गाउँघरका सम्पूर्ण सिमे भूमि चाहिँ सबैलाई बिन्ती गरेर तपाईँ हामी सबैलाई सुखी होस्, शान्ति होस्, निरोगी होस्, कुनै पनि चोटपटक, कुनै पनि दुख बिमार, कुनै हैजाहरू, कुनै यस्तो नचाहिने अहिले संसारमा संसार त्रसित छ, त्यस्तो बेलामा पनि हाम्रो यहाँ मान्छेहरू एक मुखमा एउटा टालो पनि लाउनु परेन, कस्तो सफा, कस्तो चाङमा, कस्तो शुद्ध हो। यो हाम्रो सोधी हो। तपाईँ हाम्रो सोधी सोनाम छेङ्गेमी ले भन्छ। पूर्व जन्मको फलले हामी यस्तो चोखो ठाउँमा बसेर दुःख जिलो गरेर एक दुई पैसा जम्मा गरेर हामी यो पैसा बिना काममा हामीमै नचाहिने कुरोमा लगानी नगरौँ।
भगवानको लागि, भगवानको चित्तरूपी चाहिँ नि छोर्तेनको लागि हामी लगानी गरौँ भनेर यो गाउँठाउँका तन्बा गान्बा ठुलो बडाहरू सबै सल्लाह गरेर बिचरा यो भनेको महा अमूल्य, यो धेरै मान्छेले यस्तो गर्नु जान्दैन पनि, यस्तो दिमागै आउँदैन। बरु त्यस्तो अलिकति पैसा छ भनेदेखि चिथोङ तोबा, आइरक थुङ तोबा, स्या तोबा, चा तोबा, पुङ तोबा, ठा तोबा, अब यस्तो पो भन्छ। तर यो त्यो सबै त्यागेर यस्तो किन भयो त? यो भनेको एउटा हिसाबले हुनै नसक्ने कुरा भइरहेको छ हाम्रोमा। यस्तो राम्रो करुणाको काम भएको छ। त्यसो भएको हुनाले हो यसरी तपाईँ हामीले भगवान चिन्नुपर्छ, धर्म चिन्नुपर्छ। हामी चाहिँ के छ भनेदेखि हामीले धेरै जस्तो अर्काको ऊहरू देखासेखी गरेर बिना कामको धर्महरू गर्नु खोज्छ। अनि अलिकति धनी भयो, अलिकति पैसा उयो यो मेमेहरू यिन उहाँहरूको जस्तो अलिकति पैसा जम्मा भयो भनेदेखि त अब त के गर्नु खोज्छ भने ओहो भागल्ला तोला, ओ फेरि भागल्ला जिसम राँगो एउटा, बोको एउटा, अनि हाँस एउटा, कुखुरा एउटा, परेवा गरी पाँचवटा पञ्चौली बोर्सी थाहा तोला। ओ सानो चम्याङ पो जात्रालाई स्यो जो दमाई गते पछि पन्टङ पुन्टुङ बाजा रप्सी टाङ टाङ टोन्टोले स्यातो पो चातो पो हो त्यस्तो पो भन्छ। यस्तो राम्रो यस्तो शान्ति स्तूप बनाएर भन्ने त दिमागै आउँदैन। हो हाम्रो दिमागहरू सबै रोङबाहरूले गान्बाहरूले भ्रष्ट पारेर नचाहिने नचाहिने कुराहरूमा सिकाएर। तर अहिले 21औँ शताब्दी आइसकेपछि मेरा यहाँका मातापिताहरूको श्रद्धा भक्ति यहाँको करुणा देखेर म एकदमै चित्त बुझेँ। म एकदमै के अरे तपाईँहरूलाई मुरी मुरी आशीर्वाद दिने र तपाईँहरूको योभन्दा अझै योभन्दा राम्रो कदम चाल्ने चाहिँ नि आशीर्वाद तपाईँहरूले प्राप्त गर्दैछ। भनेपछि भगवान बुद्धको हामी चाहिँ हाड छाला नाता सबै रगत मासुले नै बौद्ध भएर जन्मे तापनि हामी धेरै जस्तो चाहिँ हामी अबौद्ध छ।
होला।
हामीले कुरा बुझ्दैन, खालि नचाहिने नचाहिने काम गर्ने, नचाहिने फटाइङ गर्ने, अनि जाल जेल गर्ने, राजनीति गरेर झै झगडा गर्ने, खालि त्यस्तो फाटो, घर घरमा फाटो, बाउ छोरामा फाटो, दाजुभाइमा फाटो, आमा छोरा दिदी बहिनी चाहिँ यताउता सबै फाटो गरेर बिगार्ने मात्रै हो। हाम्रो चाहिँ नाङ्बा भन्ने चाहिँ त्यस्तो होइन, नाङ्ट्रो अनि चोपा यार्के भनेर हाम्रो बानी चाहिँ सबै यस्तो सुधार्नुपर्छ। कस्तो राम्रो हाम्रो यो दुई चार घर, हाम्रो यहाँ यहाँदेखि यहाँ तलसम्ममा यस्तै 10-15 घरमा भएको ठाउँमा हेर यस्तो अप्ठ्यारो डाँडा काँडामा भए पनि बाटो ल्याएर, बत्ती ल्याएर, पानी ल्याएर आफ्नो घर आँगनमा गोम्बा बनाएर हेर्नुहोस् त, त्यहाँ हिजो मैले दर्शन गर्न गएँ, चट्ट लाएर हाम्रो परिवारलाई सुहाउने चिटिक्क हाम्रो मान्छेहरू ठिक्क अट्ने गोम्बा पनि रहेछ। त्यसको अगाडि भगवान् बुद्ध शाक्यमुनिको को पनि त्यही रहेछ। अब फेरि भगवान् बुद्धको सुङ थु यहाँ यस्तो चाहिँ नि चारैतिर चाहिँ नि सबैले छर्लङ्ग देख्ने ठाउँमा यस्तो पवित्र ठाउँमा यस्तो राम्रो चाहिँ नि नुर्बो जस्तो भन्ज्याङमा यहाँका मातापिताहरू सबैले बिचरा एक दुई पैसा तपाईँ हामीले यो ग्याछोको थिक्पा भन्छ, त्यो चाहिँ कस्तो छ भनेदेखि यो समुद्रमा एक थोपो पानी हाल्यो भने त्यो समुद्र नसुकेसम्म त्यो सुक्ने त कुरै आएन। त्यस्तो पवित्र र त्यस्तो पुण्य फल चाहिँ तपाईँहरूले यहाँ जम्मा गर्दैछ। आफूले सके नसके दुःख भएर एक दुई पैसा जमाइ राखेर पोको पारेर राखेको पैसा बिचरा यसरी चाहिँ खर्च गरेर यस्तो पुण्यको लागि यस्तो चाहिँ यो सानो तिनो कुरा होइन। अनि साङ्गेको कु बनाउने, अनि गोम्बा बनाउने, अनि साङ्गेको सुङ चाहिँ नि कन्जुरोहरू चाहिँ नि किनेर चढाउने पढाउने, त्यहाँबाट देखेर यो थु भनेर यस्तो छोर्तेन रिम्पोछेहरू, यस्तो छोर्तेन रिम्पोछे हाम्रो देशमा तिनवटा छ। तिनवटा चाहिँ को को हो भन्दाखेरि राङसिनगी आफै स्वयं उत्पत्ति भएको चाहिँ फापासिङ्गन भनेर चाहिँ नि तपाईँको स्वयम्भूनाथलाई चाहिँ हो, स्वयं उत्पत्ति भएको, कसैले बनाएको होइन त्यो। त्यस्तो खालको डाँडा उत्पत्ति भएर चाहिँ नि त्यहाँ चाहिँ नि छोर्तेन भएको, त्यो चाहिँ सबभन्दा सङ्घीय होसुङको पालामा त्यहाँ त्यसरी चाहिँ भएको त्यो चाहिँ छोर्तेन चाहिँ तपाईँको स्वयम्भूमा हामीले तपाईँ हामी सबैले दर्शन पायौँ। त्यो एक फेरा परिक्रमा गरेर दर्शन पाउने बित्तिकै हामीले कल्प कल्प मिचेको चाहिँ जुनीहरूको चाहिँ पापहरू नष्ट भएर हामी चाहिँ पवित्र भूमि देवाचेनमा हामी जन्म लिन सक्छौँ भनेर भन्नुभएको छ। त्यहाँबाट अर्को चाहिँ मछाजिमाले एउटा राणी आइमाईले बनाएको एउटा बौद्धनाथ भनेर चाहिँ अनि बौद्धको छोर्तेन त्यो मछाजिमाकोले बनाएको चाहिँ छोर्तेन चाहिँ दोस्रो त्यहाँ भयो। तेस्रो छोर्तेन चाहिँ नमो बुद्धमा अनि भगवान् बुद्धले आफ्नो शरीर चाहिँ बगेनीलाई चाहिँ दान दिएको ठाउँ त्यहाँ हो। त्यो चाहिँ छोर्तेन नामसुम भनेर हाम्रै वरिपरि चाहिँ नि तिनवटा चाहिँ तपाईँ हामीले दर्शन पाइराखेका छौँ। त्यस्तो चाहिँ नि स्पेसल छोर्तेन संसारमा कहीँ पनि छैन। त्यो जस्तै अनि अब यहाँ के छ भनेदेखि अर्को 8वटा छोर्तेनको कुरा आउँछ यहाँ छोर्तेन नम्बर घिएको। त्यसमा भन्दाखेरि त्यो जम्मै भगवान् बुद्धको भगवान् बुद्ध जबनेरी सिद्धार्थ गौतम जन्म्यो। अब त्यो लामो कहानी छ। त्यो लुम्बिनीमा राजा शुद्धोधन र मायादेवी चाहिँ रानीको कोखमा सिद्धार्थ गौतम भन्ने मान्छे एउटा जन्मिनुभयो, बोधिसत्व। पहिला बुद्ध। फेरि एउटा कसरी बुझ्नुपर्छ भने हाम्रो यहाँ बुद्ध जयन्ती गर्दाखेरि पनि ए बुद्ध जयन्ती बुद्ध जयन्ती भनेर बुद्धम शरणम गच्छामि भनेर नाच्ने गाउने गर्छ। तर त्यसो गर्दाखेरि अरूले के बुझ्छ भने ए बुद्ध नै पो बुद्ध जन्मेछ भन्ठानेको हुन्छ। होइन, बुद्ध भन्ने चाहिँ न त जन्मिन्छ न त मृत्यु नै हुन्छ। त्यस्तो चिज तत्त्व हो त्यो, त्यस्तो खालको ज्ञान हो। बुद्ध जन्मेको होइन, सिद्धार्थ गौतम भनेर हामी जस्तै एउटा राजा राजपुत्र चाहिँ जन्मेको। त्यसपछि उहाँले चाहिँ त्यस्तै उहाँको लामो कहानी छ। त्यो चाहिँ 28 वर्षमा चाहिँ उहाँले 27 वर्षमा बिहा गरेर 28 वर्षमा राहुल कुमार भनेर फेरि सुपुत्र एउटा पनि जन्म्यो। त्यसपछि उहाँ चाहिँ 29 वर्षमा उहाँले सम्पूर्ण क्लेशहरू सम्पत्तिहरू त्यागेर चाहिँ उहाँ वनवास जानुभयो चाहिँ अहिले उरुबलुवा नदी भन्ने चाहिँ बुद्ध गएको छेउमा त्यहाँ नदीको छेउमा चाहिँ 6 वर्ष तपस्या गरेर 29 वर्षमा जङ्गल पसेर 35 वर्षमा बोधि ज्ञान प्राप्त गरेको। उहाँको उमेर छिटो 35 वर्षको उमेरमा बल्ल बौद्ध बोधि ज्ञान प्राप्त गरेर बुद्ध भएको, जन्मेको होइन हो। यसरी बुझ्नुपर्छ। फेरि अरूले कसैले सोध्यो भने अनि बुद्धै फुत्तै जन्म्यो भने हामी गल्ती हुन्छ। त्यसो भएको हुनाले हो उहाँ चाहिँ नि सिद्धार्थ गौतम चाहिँ नि 23 देखि 25 वर्षसम्म बिहा गरेर त्यत्रो समय हुँदा पनि कोही सन्तान नभएको हुनाले मायादेवीमा सन्तान नभएपछि अब राजाको धेरै निन्दा भयो। अब यो राज्य नै खत्तम हुने भयो, अब सन्तान नभएपछि यो राज्य नै राजा सिद्धिने भयो भनेर यस्तो धेरै उहाँले धेरै धर्मकर्महरू गर्दा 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 त उसले पनि भएन भनेर फेरि अनि तपाईँको गौतमी भनेर फेरि गौतमको छोरी बिहा गरे उहाँले, त्यहाँ पनि भएन। पछि अन्तिममा अनि मायादेवीकै कोखमा फेरि सिद्धार्थ जन्म भएपछि राजाको खुसीको साध्य छैन। यति खुसी यति खुसी कि अब त चाहिँ आफ्नो चाहिँ राजकुमार उत्पत्ति प्राप्त भयो भनेपछि हो। त्यो भएपछि अनि त्यहाँका त्यतिखेरको चाहिँ गुरुहरूलाई चाहिँ सोद्धा, उनीहरूको हिन्दू गुरुहरूलाई चाहिँ सोद्धाखेरि, ऋषिहरूलाई सोद्धाखेरि के गर्ने त म यस्तो खुसीले म यो कस्तो खालको धर्म गर्ने भन्दाखेरि अनि पेबोङ छोर्तेन भनेर त म पद्मै पद्मा भएको छोर्तेन आउँछ, यस्तै छोर्तेन हो, तर त्यसमा त पद्मै पद्मा हो, पेबोङ छोर्तेन हो। त्यो बेलामा पहिला शुद्धोधन राजाले भगवान बुद्ध, अहिलेको बुद्ध, त्यतिखेरको सिद्धार्थ गौतम हो, सिद्धार्थको नाममा पहिलो छोर्तेन 8वटा मध्येमा पेबोङ छोर्तेन हो। त्यसै गरी त्यहाँबाट त तपाईँको थुप्रै आफ्नो आफ्नो लामो छ त्यो। अनि अन्तिममा उहाँ चाहिँ नि 80 वर्षको उमेरमा परिनिर्वाण हुँदाखेरि, उहाँ चाहिँ नि परिनिर्वाण हुँदाखेरि अनि त्यो न्याङदे छोर्तेन भन्ने एउटा घन्टी, उयो घन्टी घोप्टाएको जस्तो छ हो, त्यस्तो एउटा त्यो आठौँ लास्टमा त्यो हो। त्यस्तो भएको चाहिँ नि 8वटा छोर्तेन चाहिँ नि यसरी त्यसमा अब त्यसमा चाहिँ अनि छङ्चु सेम्पाको तावा घुम्सी गरेर तपाईको सबैभन्दा करुणा भावना, यो सम्पूर्ण क्लेशहरू सबै निर्मूल भएर चाहिँ बनाए भगवान भइसकेपछि अनि त्यो छङ्चु सेम्पीकी तावा भएको हुनाले अनि यो चाहिँ छङ्चु छोर्तेन भन्ने अहिले चाहिँ यहाँ हाम्रो छङ्चु छोर्तेन सबभन्दा नम्बर 1, सबभन्दा पवित्र र ठुलो चाहिँ यो छङ्चु छोर्तेनलाई मान्छ। त्यसो भएको हुनाले यसको अहिले हामीले यहाँको के अरे परिवार, यहाँका चाहिँ दाताहरूले, यहाँको दाताहरूले सबैले मिलेर तपाईँहरू सबैले यस्तो राम्रो चाहिँ उ गर्दैछ। यहाँ धेरै यो छोर्तेनको यो भए यो चाहिँ छोर्तेन तयार भइसकेपछि, यो रप्ने गरिसकेपछि अनि यो चाहिँ तपाईँ हामी बुढाबुढी हुँदा त टाढो टाढो जानु सक्दैन। यो एक फेरा परिक्रमा गर्यो भने तपाईँ हामी चाहिँ स्वयम्भू परिक्रमा गर्नु जानु परेन, बौद्धनाथ परिक्रमा गर्नु परेन, अनि के नमो बुद्ध परिक्रमा गर्नु परेन। यो एउटा एक फेरा मात्रै परिक्रमा गर्यो भने हाम्रो सबै हामीले जानी नजानी गरेका सम्पूर्ण पापहरू नाश भएर हामी कुनै कुनै पक्षमा पनि नर्कमा जानु पर्दैन, त्यस्तो भनेर चाहिँ लेखेको छ। यो छोर्तेनको लामो कहानी भएको भनेर मैले सर्ट सर्टमा टोक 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 टिपेर मात्रै भनिदिएको। त्यसो भएको हुनाले भगवान बुद्धको पालाइमा एउटा घटना घटेछ। एउटा त्यो गयाको चाहिँ काशीको जङ्गलमा एउटा कुकुरले मृगलाई लखट्दै गएछ। जाने क्रममा त्यो कहिले कहिले भगवान पहिलो कुनै बुद्धले चाहिँ तपाईँको त्यहाँ छोर्तेन बनाएर राखेको रहेछ। छोर्तेन चाहिँ भत्किएर यस्तो यस्तै थुप्रो मात्रै रहेछ अरे। अनि त्यो भित्र त जुङ त छ। अनि त्यो कुकुरले चाहिँ मृगलाई लखेटेर जाँदाखेरि त्यो मृग त भित्र लुक्नुको लागि त्यसलाई त अब पशुलाई छोर्तेन घुम्ने के थाहा छ र, त्यो पशु बिचरा पशु। अनि यताबाट लखट्दाखेरि यसरी अब लुक्नु पऱ्यो नि, लुक्दाखेरि यसरी स्वाट्टै एकोर गरेर दायाँबाट घुमेछ त्यो मृग त, स्वाट्टै त्यो छोर्तेन घुमेछ। घुमेर आउँदाखेरि अनि अब कुकुर छिट्टो ठ्याप्पै भेटेर एक चक्कर घुमेपछि मृग त मारिहाल्यो। मारेपछि त्यो मृग चाहिँ नि सिधै त्यो तुसित देवलोकमा जन्म लिनु पुगेछ, देवताको शरीर। हेर्नुहोस् त, त्यो कारण चाहिँ के रहेछ भनेर भगवान् बुद्धले यसरी हेर्दाखेरि त त्यो पशु मृग त्यो त त्यो हामी मान्छे जस्तो भए पो अब ल छोर्तेन घुम्नु भन्नु, त्यो चाहिँ लुक्नुलाई अर्काले लखाटेर गएर भनेर यसरी छोर्तेन घुम्दाखेरि त उसको सबै पापहरू कट्टा भएर पो स्वर्गमा पो पुगेछ। हेर्नुहोस् त, उसले त्यो मेरो पाप कट्टा होस् भनेर घुमेको होइन, तर ज्यान बचाउनुले गरेको, ऊ त स्वर्गमा पो पुग्यो। हो त्यस्तै कुनै थाहै नभएको ङान्बा होस्, जेसुकै जोसुकै होस्, यो पवित्र चाहिँ बोली गएर यहाँ केही दिनभित्र यहाँ चाहिँ हाम्रो स्तूप यहाँ तयार हुन्छ। त्यो एक परिक्रमा मात्रै गऱ्यो भने पनि हामी त्यो मृग जस्तै हाम्रो यो सम्पूर्ण क्लेशहरू, सम्पूर्ण दुःख कष्ट पापहरू सबै नाश भएर हामी सङ्घको सिंहमा हाम्रो पुण्य अनुसार हामी जन्म लिन सक्ने त्यस्तो महत्त्वपूर्ण छोर्तेनको त्यत्रो महत्त्वपूर्ण छ। किनभने हामीले यो यहाँतिर हाम्रो गाउँघरमातिर जाने त्यो कुकुर माने बनाएको जस्तो होइन, यो त ठिक स्पेसल खेबाहरूले ठिकसँग सम्बन्धित सबै हिसाबमा सम्बन्धित जम्मै त्यो भित्र यस्तो चाहिँ अब कन्जुर दिवा चाहिँ ग्यातोङबादेखि लिएर अनि जुङै जुङ त्यो भित्र मन्त्रै मन्त्र त्यो भित्र यस्तो नुर्बुको रिगहरू त्यसरी चाहिँ राखेर यसरी पवित्र त्यस्तो भएको हुनाले एक फेर मात्रै मेरो मातापिताहरू यो डाँडामा आएर पवित्र मन भएर मनमा बैराग लिएर क्याप्सु छे म भोलि मर्नै पर्छ, म र सम्पूर्ण प्राणीहरू चाहिँ नि सुखी पाओस्, शान्ति पाओस् भनेर यसरी चाहिँ नि एक फेर ढोक गर्ने बित्तिकै हाम्रो सम्पूर्ण पाप नाश हुने भएको हुनाले तपाईँ हामी यहाँ भएका मातापिताहरू जहिले पनि बिहान सक्छ भने बिहान, दिउँसो सक्छ भने दिउँसो एक फेर यसरी यो चाहिँ परिक्रमा गर्नुभयो भने अनि धेरै ठुलो धर्म अरू कुनै धर्म गर्नु परेन, अरू कुनै पनि टाढो टाढो चाहिँ तीर्थ घुम्नु परेन। हाम्रो चाहिँ नि यहाँको अग्रजहरू, यहाँका तन्ब गन्बाहरू, यहाँका ठुलो बडाहरू, यहाँको बुद्धिजीवीहरूले यस्तो राम्रो चाहिँ नि कर्म गरेको हुनाले यो जस्तो पवित्र कर्म अरूसँग सम्बन्धित हुँदैन। त्यसो भएको हुनाले यो अगाध अति नै महत्त्वपूर्ण कर्म गर्नुभएको छ यहाँको परिवारहरूले। यो यस्तो चाहिँ नि पवित्र चाहिँ नि यस्तो राम्रो तीर्थ, यस्तो राम्रो चाहिँ नि न्यायमा चाहिँ नि हामीले नसोचेको चाहिँ नि छोर्तेन यहाँ चाहिँ नि निर्माण हुँदैछ, आजदेखि सुरु भयो। अनि तपाईँहरू सबैले यहाँ एउटा सानो 1 रुपियाँ चढाउनुहोस्, त्यो घरै बेचेर जग्गै बेचेर यहाँ घामघुम हाल्नुपर्ने होइन। जति आफूसँग छ पवित्र मनमा कुनै पनि चाहिँ दाग चाहिँ लोभ लालच कन्चुस नराखिकन एकदमै 1 रुपियाँ चढाउनुहोस्। तपाईँहरूले चढाउनुहोस्, एउटा इँटा ल्याएर चढाइदिनुहोस्, एउटा बालुवा एक बारी ल्याएर चढाइदिनुहोस्, एउटा ढुङ्गा उठाएर ल्याएर चढाइदिनुहोस्। एक दिन आएर श्रमदान गरेर एक दिन मात्रै भए पनि यहाँ चाहिँ खोर्सेर चाहिँ साथी गरेर त्यो सबभन्दा ठुलो काम हो। यहाँ थुप्रै चाहिँ नि गममै पैसै मात्रै हाल्नुपर्छ भन्ने छैन। हामीसँग जो छ जस्तो श्रमदान यहाँ एक दिन यहाँ काम गर्ने मान्छेले एक कप चिया खुवाए पनि तपाईँको पुण्य। एक दिन आएर श्रमदान गरेर चाहिँ यहाँ चाहिँ के अरे ढुङ्गा मुढा उचालेर दिएर साथी गरे पनि श्रमदान, एक छाक एक सौ एक छाक खाना खुवाए पनि श्रमदान। तपाईँहरू यो परिवार यहाँका दायाँ बायाँका मातापिताहरूले जहाँबाट पनि अलिकति भए पनि यो छोर्तेनमा तपाईँको चाहिँ श्रम जाओस्, त्यो सबभन्दा। अनि त्यो चाहिँ ग्याछोला थिक्पा भनेको छ। महासमुद्रमा एक थोपो पानी हामीले त्यहाँ मिसायो भने त्यो कहिल्यै पनि सुक्दैन। अनि यो बालुवा के अरे चाहिँ माटोमा त थुप्रै पानी हाले पनि त्यहीँ सुकेर जान्छ। त्यो जस्तै यो चाहिँ अति नै महत्त्वपूर्ण छोर्तेन भएको हुनाले मैले आज मेरो मातापिताहरूलाई धेरै यो चाहिँ भूमिका नबाँधिकन यति नै राम्रो, अति नै चाहिँ मिलनसार संसार विश्वको लागि यो चाहिँ अहिले भोलि पर्सि यहाँ चाहिँ यो आजकलको चाहिँ मिडियाको अहिलेको चाहिँ यो विभिन्न चाहिँ क्यामेराहरूको फोटोदेखि लिएर विभिन्न संसारमा चाहिँ संसारको मान्छेले दर्शन हुन्छ। अनि ती संसारले जतिले दर्शन गर्छ त्यो सबैको पापहरू नाश गर्नु सक्ने त्यस्तो पवित्र चाहिँ छोर्तेन भएको हुनाले मेरा मातापिताहरू सबैले चाहिँ मैले के भनेको छ त्यो कुरालाई अलिकति चाहिँ चासो राखेर अनि सेवा गर्नुहोस्, घुम्नुहोस्, यहाँको लागि एक सुका भए पनि दान गर्नुहोस्, चढाउनुहोस्, झन् राम्रो बनाउनुहोस्। एकदमै सबैले चाहिँ के अरे चाहिँ सहयोग गर्यो भने नहुने के रहेछ र? यहाँ चाहिँ यो यसो मान्छेहरूले हेर्दाखेरि ढेँडो र बाँदर चाहिँ लड्दा जस्तो ठाउँमा यस्तो सुन्दर चाहिँ भगवानको स्तुपा दर्शन पाउने भनेको त्यो तपाईँ हाम्रो त्यो नसोचेको, त्यो कल्पना नगरेको त्यस्तो राम्रो चाहिँ यहाँ चाहिँ हुँदैछ। तपाईँहरूलाई मुरी मुरी धन्यवाद तपाईँहरू सबैलाई। अनि सुखी रहोस्, या शान्ति रहोस्, निरोगी रहोस्। यही छोर्तेनको कारणले यहाँ अघि मैले याङ्गु पनि गर्यो, यहाँदेखि सबै डालाहरू जति पनि सतुर गर्नेहरूलाई डालाबाट हटाएर चाहिँ याङ खुसी गरेर अनि दसौँ दिशाका याङहरू यो हो। यो झिनलपले नै यो भगवानको चित्त रूपी स्तूप चाहिँ निर्माण गरेको गर्न साथ सबैतिरको याङ खुसी गर्छ। यहीँ झिनलप यहाँ आउँछ, बास यहाँ हुन्छ। यो ठाउँको सुख शान्ति अनि यो ठाउँमा जहिले पनि सुखै सुख शान्ति शान्ति हुने त्यस्तो भएको हुनाले नै यो शान्ति स्तूप भनेको हो। अब मैले यही दुई शब्द मात्रै हजुरहरूलाई यही भनिदिएँ, यो धेरै भनेर पनि काम छैन, यो थोरैले बुझ्नुहोस्। यति महत्त्वपूर्ण चाहिँ कार्य र गेवा जिम्बाको चाहिँ तपाईँको तेम्टेल यस्तो राम्रो चाहिँ तपाईँ कर्म गर्नुभएको छ। योभन्दा ठुलो कर्म अरू खोज्नु पर्दैन। अरू चाहिँ सबभन्दा उत्तम चाहिँ कार्य गर्नुभएको छ। यो यहाँका यो गाउँका परिवारदेखि यहाँका सबै जसले अग्रजहरू जसले यहाँ सल्लाह दिनुभएको छ त्यो सबभन्दा उत्तम भगवान बुद्धको सल्लाह जस्तो, भगवान बुद्धको शब्द जस्तो तपाईहरुको मुखबाट निस्केछ। यो गर्नु नै यो अमूल्य, कुनै यसको मूल्य छैन, त्यस्तो खालको चाहिँ प्रगति हो। यसरी तपाईहरुको यो परिवारलाई सुखी रहोस्, शान्ति रहोस्, निरोगी, तपाईहरुको मनमा चित्ताएका सम्पूर्ण समृद्धि भएर जहिले पनि लाखौं लाखबाट करोड करोडबाट असंख्य असंख्य त्यस्तै पारमा वृद्धि भएर जाओस् भन्ने आशीर्वाद गर्दछु। चन्चो सेम्चो रिम्पोचे माजे बादाङ के जुजी केवा न्यम्बा मेबा कोङने कोङदु फेलवा राइसो। तोम्बा जिग्दे खम्सो चम्बा दाङ तेम्बा निwo शिन्दो सलवा दाङ तेन्जेन पोलो छोचे तोम्बा येरे नेबे टाशी शो लासो फ्याफुल्ला टाइसे।
आठवटा 2 रुपियाँ उठायो अनि 8वटा किलो।
उठाइदिनु। ठाउँै त्यस्तो छ। यो भरे त्यो छक्सी गर्दाखेरि अलि यता ठुलो राख्ने भए यो अलि तल सार्नु पर्यो, फेरि यहाँ तल त अलि मिल्दैन होला। जाने प्रगति र समृद्धि सबै धन जन र यस्तो राम्रो धार्मिक कार्यक्रममा सरिक भएर हजुरहरूले यस्तो राम्रो कर्म गर्नुभयोमा तपाईहरू सबैको सुखी शान्ति संसारकै अनि शान्तिको लागि यस्तो राम्रो चाहिँ प्रगति गर्दै हुनुहुन्छ। त्यसको लागि तपाईहरूलाई एकदमै सुस्वास्थ्य राम्रो होस्, सुखी होस्, शान्ति होस्, निरोगी होस्। हजुरलाई पनि तपाईँ चाहिँ वडाको
होइन, मलाई त पर्दैन।
छेरे छेरे
होइन, हो नि, खबा हो नि।
ओ ताजी ल ताजी ल ल तपाईँहरूको ल लु अब
मैले पनि तिनचोटि खाने हो, मेमेले पनि तिनचोटि खानु, ठिक भयो।
हो भयो हजुर तपाईँ
ताली ताली।
बजाउनु पऱ्यो नि, के हेर्दैछु गर्दाखेरि ताली पनि बजाउनु तिनचोटि।
这块我在记录呢，多是夸多呢。ए
हजुर
खालाई मध्यरी भङ जा।
धेरै पुण्य हुन्छ
हो ल
पुण्यको काम त हामीले अगाडि सरेर गर्नुपर्छ,
सुल साहेब भाइ
हजुर
सबैजनाले खन्नुपर्छ।
भयङ्कर निलबिसी।
समय सतो
अबि माङ्गने भर्खर दोका बा।
ल
फोटो सेसन गराउन।
सबैले
सबै बस्नु त।
हो यसरी नै हुन्छ होला।
ल ल ल, जम्मा जम्मा जना सिउ ल।
अलिक परबाट खिच्नु भएन र।
हो त्यहाँ हो त्यहाँ
अगाडि। सहभागिता जनाउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई लासो फ्याफुल्ला, जय नेपाल। यो कार्यको खबर सुन्न साथ हामी म लगायत हाम्रा नेपाली काङ्ग्रेस महाभारत गाउँपालिकाका सभापति सागर मोक्तानज्यू, म पनि केही सहयोग गर्छु, यो पुण्यको काममा मेरो पनि केही सहयोग हुनुपर्छ भन्ने हिसाबले हामीले उहाँलाई समाचार सुनाउने बित्तिकै त्यस कार्यमा थोरै भए नि किन नहोस्, थोरै किन नहोस्, मेरो तर्फबाट पनि केही सहयोग गर्न म चाहन्छु भन्ने हिसाबले हामी उहाँको टोलीसहित हामी यहाँ आइपुगेका छौँ।
र यससँगै गाउँपालिकाबाट केही बजेटहरू परेको छ। यो गाउँपालिकालाई यहीँबाट पनि म के सजग गराउन चाहन्छु भने यो छोर्तेनलाई अझ उच्च स्तरीय रूपमा बनाउनका लागि अलि मजाले बजेटहरू, पूर्ण रूपमा बजेटहरू विनियोजन गरिदिनुहोस्, यो मेरो आग्रह छ। त्यो सँगै उहाँले आफ्नो केही सहयोग गर्न चाहनु भएको छ र त्यसको लागि उहाँलाई आफ्ना केही मन्तव्यहरूको साथमा आफ्ना कुराहरू राखिदिनु हुनको लागि नेपाली काङ्ग्रेस महाभारत गाउँपालिकाका सभापति सागर मोक्तान जो हामी माझमा हुनुहुन्छ, उहाँलाई आफ्ना केही शब्द यहाँहरू माझमा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैमा नमस्ते, जय नेपाल। फ्याफुल्जी। सर्वप्रथम त आज शुभ कार्यमा भनौँ एउटा छोड्दैन भनेको सत्यको बाटो मार्ग दर्शन गर्ने एउटा उमा जसरी तपाईँहरूले बोलाउनु भयो, सबैभन्दा सर्वप्रथम तपाईँ सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी यो स्तुपा भन्ने बित्तिकै, छोड्दैन भन्ने बित्तिकै हामीले चाहिँ एउटा असत्य बाटो हिँड्नेहरूलाई एउटा सत्य मार्गमा हिँड्ने, गाउँमा एउटा राम्रो कार्यको प्रारम्भ हुने र हरेक राजनीतिक कुरोहरूबाट प्रतिस्पर्धामा जानेहरूलाई पनि एक ठाउँमा ल्याउन सक्ने, धार्मिक आस्थाले चाहिँ एक ठाउँमा ल्याउन सकिन्छ। त्यो कारणले पनि यो एक काम एकदम राम्रो छ। अब हामी समाजमा जुन जुन ठाउँमा हिँडे पनि धार्मिक कार्यमा हरेक ठाउँमा एक ठाउँमा रहँदा भावनाहरू मिल्ने, एकअर्कामा सद्भावहरू राम्रो हुने हुँदा यो धेरै राम्रो छ। र यस्तो काममा चाहिँ मैले सक्ने ठाउँबाट जसरी हुन्छ केही सहयोग पनि गर्ने। हाम्रो टोलीले आज लगभग तिन चारजनाले 25,000 रुपियाँ तपाईँको यसले अलिकति सहयोग होस्, त्यो होस् भनेर 25,000 रुपियाँ तपाईँहरूले यहाँ अहिले उ गरेर जान्छु भन्ने जानकारी गराउन चाहन्छु। र त्यसको पनि तपाईँहरू योभन्दा बिचमा अपुग हुन्छ, हामीले कतै सरसहयोग भनेर सरसहयोग गर्नुपर्ने ठाउँमा, कहीँ केही गर्ने ठाउँमा चाहिँ अझै हामी सहयोग गर्नेछौँ भन्ने तपाईँहरूलाई प्रतिबद्ध गर्न चाहन्छु। र अब खास अहिले हामीले पालिकाबाट जुन बजेट आएको छ यसको लागि धेरै राम्रो, उहाँलाई धेरै धन्यवाद पनि हो। तर यसमा अपुग बजेटहरू छ भने त्यस्तो काममा चाहिँ अलिक सजग भएर अघि हाम्रो सचिवज्यूले भने जस्तै अलिक पूर्ण तरिकाले उ गर्ने। यसमा पनि अब हामीले यो अन्तिम अन्तिम चरणमा आएको कारणले अहिले हाम्रो स्थानीय सरकार भनेको पालिका नै हो। पालिकाबाट हेर्ने नै अरूले किन हेरेन, पालिका मात्र किन हेर्ने भनेर अहिले हाम्रो सरकार नै पालिका हो। त्यो कारणले पालिकाको जनतालाई सबैभन्दा पहिलो सुझाव म के दिन चाहन्छु भने सबैले समेट्ने र बराबर व्यवहार हेरोस्, आफ्नो सन्तान सबै पालिकाभरिको सन्तान बराबर होस् भन्ने हेर्नुपर्छ। त्यो दृष्टिकोण राख्न सक्नुपर्छ। 5 वर्षमा कहीँ नपुग्दा अन्तिम चरणमा आएर सबै ठाउँ पुगेर केही सन्तान दिने काम मात्रै महत्त्वपूर्ण होइन। हामीले जिम्मेवारी रहन्जेलसम्म पनि सबै ठाउँमा सम्मान व्यवहार गर्न सक्ने, सम्मान तरिकाले उ गर्न सक्ने चाहिँ भावना हामीमा बढोस्। आजको यही शुभ कार्यले केसम्म गरोस् भने हामी एक अर्कामा भावना रूपमा फरक भए पनि हरेक कुरामा अब एकरूपता गरेर नै काम गरोस्। यही मेरो तपाईँलाई शुभकामना गर्न चाहन्छु। र योभन्दा पछाडि मेरो व्यक्तिगत रूपबाट हुन्छ, अरू कतै गएर हुन्छ, सहयोग गर्ने काममा पूर्ण तपाईँहरू कहाँ साथ रहनेछु भन्दै सबैमा बिदा हुन्छु।
हो, त्यो छ भने ल्याउनु। त्यो दोर्जेनको चाहिँ दोर्जेनको चाहिँ छ भने किताब
होला। किताबहरू छ, पहिला जिल्ला बनाएर ल्यायो, जङ्गल त्यो टिपेर आयो, धुलो आयो, के
हो जम्मै त्यस्तो चाहिँ उसमै राख्ने हो, यो छोर्तेनमा राख्ने हो। त्यसमा चाहिँ मणिकम्बुम छ, कन्जुर छ। अनि बिचरा एकदमै तनाव रहेछ। अनि मैले यो ऊ बनाउन तेतर सोमा ताबी छिलाब जिने का तर तुचिला छे चिन चिन दासिन जी को जी दोन ढो बरान शो जेवा कोन्दो या दा लामा दा ढमे चे बला नो यो सन न पन्ने लामे को बा न्यु तो जे न तो जे सोमा ताबी तो दा जो ने जे ने दा को दा जो दा जो दा दा जे दा जे जो मा ओ मा ओ मा मा ओ मा ओ मा यो म रे बे मा दा दा भाजा को दा हा के हो लो लो मा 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 के तर मे मे दा मा nya le ri ne da de ya jo se ne me ra ka de ma o da mo yo ma den de ke ko je bo ju mo ne ma da sa la ra so ne je ka le me ne ko je ko na ma yo je ma da kham song se zong ko nya da sing an den je ju ma da sha da da सुम्बानी सुम्बानी ओम ग्रहण ग्रहण निकालिदिनुहोस्। ओम सुम्बानी भित्र जाउँ। ओम सुम्बानी सुम्बानी ओम गृहना गृहना ओम गृहना पायो गृहना पायो ओम भित्र जाउँ। ओम बाजर महाक्रोध नाम कल सर बाजर केले केले मा आइज कान कर्म
यहाँ
ओम बाजर केले केले सर बिगाने बामो भे सदा नपति ढने होस् नप्रे यहाँ छ कर्म सुतमे हा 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 हो भगवान सो तथा कथा भज माम भज माम समायान सन्तो आ जलवे को सन्तो जोलाई ने मोटे बमिङाया सेमजेन को सन्ते चान्छि चावे छाजे ठिजे ओ ओम सर्व तथा गता विके कति समय शिरं ओम बाजर सत समय मनबला भज सदा नो बति मे
त्यो हतियारहरू चाहिँ राख्ने गर्नु पर्दैन, हतियारहरू राख्नै पर्ने
हतियारहरू पनि यहाँ राखे पनि हुन्थ्यो नि त।
बसु नि मे बसु नि नो न मे बसु मेत्रे यहाँ स कर्म सुतमे तदम शिरं हा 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 हो भगवान सो तथा कता भज भज मा समायान सन्तो
पछि हुन्छ त, पछि त्यो उसमा गर्ने के राख्ने गर्दाखेरि एकैचोटि हुन्छ त्यो पनि।
त्यो भित्र त्यो
आ ते दाङको ला चम्बा मे बिको चाला डेरा के को
यहाँ राखौँ भगवती चाहिँ
राखेको भए हुन्थ्यो।
छि हो
अब
बद्रिन
ओम ओं टम ह्री आ काया मिजो धनाय सो शिच चुम्फु जो तो बदान तेम बरा इंजु रो ते के तथा कता यंद ते खजे नरदा मत मा शिन मन ओम हे धर्म हे तो प्रभु हे ते के तथा कता यंद ते खजे नरदा मत मा शिन मन सो ओम हे धर्म हे तो प्रभु हे ते के तथा कता यंद ते खजे नरदा मत मा
छेउमा।